एनआरसी अनि क्याबबारे जनसाधारणलाई सचेत गराउन गोर्खा जनमुक्ति मोर्चाले आगामी 20 दिसम्बरको दिन कालेबुङमा महाजुलुस अनि जनसभा सम्पन्न गर्ने भएको छ। गोर्खा जनमुक्ति युवा मोर्चा कालेबुङ जिल्ला समितिका मूल सचिव अमिर बस्नेतले आज उक्त कुराको जानकारी दिँदै पार्टी कार्यकर्ता साथै विभिन्न संघ संस्थाका मानिसहरूलाई जुलुसमा सहभागी बनिदिने आह्वान गरेका छन्।
र अहिले देशको जुन परिस्थिति छ, जुन स्थिति छ, अब सबैलाई विधिवतै छ है। अनि एनआरसी र सिटिजनसिप एमेन्डमेन्ट एक्ट 2019 को कारणले हामी कसरी यो कारणहरूले हामीलाई कसरी पीडित छौँ अथवा हामीलाई कसरी छुन्छ, गोर्खालाई कसरी छुन्छ, पहाडलाई कसरी छुन्छ, यो विषयमा विस्तृत जानकारी गराउन सँगसँगै हाम्रो जाति, हाम्रो नागरिकता, गोर्खाहरूको नागरिकता र माटोको सुरक्षा गर्नुको लागि हामीले केही पदक्षेपहरू लिनुपर्ने अनिवार्य छ है। अनि त्यसले गर्दाखेरि आगामी 20 दिसम्बरको दिन पहाडव्यापी एउटा कार्यक्रम भइरहेको छ कि एनआरसी र सिटिजनसिप एमेन्डमेन्ट एक्ट 2019 ले हामीलाई पर्न गएको समस्याहरूबाट कसरी उम्किने यो विषयमा जानकारी गराउन, आम जनतासम्म त्यो खबर, त्यो जानकारी पुर्याउनुको लागि चाहिँ हामीले गोर्खा जनमुक्ति मोर्चा विनय खेमा विनय पन्थीले एउटा पहाडव्यापी कार्यक्रमको आयोजना गरिरहेको छ आगामी 20 दिसम्बर 2019 को दिन। अनि यो चाहिँ दार्जिलिङ, कालिम्पोङ, खरसाङ र मिरिकमा सम्पन्न भइरहेको छ। त्यस दिन बिहान 11 बजे हामी भेला हुनेछौँ, 10:30 भेला हुनेछौँ। त्यसपछि 11 बजेदेखि हाम्रो कार्यक्रम छ। एउटा महाजुलुस, विराट जुलुस हुनेछ। यो चाहिँ हाम्रो एकताको परिचयको निम्ति गरिरहेका छौँ। र हामी यहाँबाट के आह्वान गर्न चाहन्छौँ भने कालिम्पोङमा पनि हामी यो कार्यक्रम गरिरहेका छौँ र विभिन्न बोर्डहरू छ कालिम्पोङमा, अनि 15वटा बोर्डका चेयरम्यानहरूलाई हामीले पत्रचार गरेका छौँ। सायद तपाईँकोमा पत्र आइपुग्यो होला। यदि पत्र तपाईँ कुनै कारणवश तपाईँको हातमा पत्र परेन भने पनि हामी यहाँबाट विनम्र अनुरोध गर्न चाहन्छौँ, यो एउटा एकता र्यालीमा चाहिँ तपाईँहरूले पनि आफ्नो समुदायलाई लिएर समावेश भइदिने हामी विनम्र आग्रह गर्दछौँ। सँगसँगै जति पनि जातीय सङ्घ संस्थाहरू छ है, एनजिओहरू छ, अनि जति पनि सामाजिक सङ्घ संस्थाहरू छ, उहाँहरूलाई पनि हामी विनम्र अनुरोध गर्दछौँ अनि उहाँहरूलाई निमन्त्रणा गर्छौँ कि यो हाम्रो एकता र्यालीमा, एकता जुलुसमा यहाँको सहभागी रहेको होस् कि यो चाहिँ पार्टीको लागि होइन, यो चाहिँ राजनीतिको लागि होइन, यो चाहिँ जाति बचाउने, यो चाहिँ माटो हाम्रो पहाडलाई सुरक्षित राख्ने एउटा मुद्दा भएकोले गर्दा हामी सबैलाई सङ्घ संस्थादेखि लिएर एनजिओदेखि लिएर बोर्डदेखि लिएर क्लबहरूलाई है, विभिन्न क्लबहरू छ, युवाहरूलाई, वृद्धहरूलाई है, स्टुडेन्टहरूलाई, कर्मचारीलाई अनि श्रमजीवी मजदुरहरूलाई सबैलाई नै हामी एउटा आह्वान गर्छौँ कि एकताको परिचय दिनको लागि आगामी 20 तारिकको दिन कालिम्पोङमा डम्बर चोकमा तपाईँहरू भेला भइदिने म सबैलाई आग्रह गर्छु। हामीले विभिन्न सङ्घ संस्थालाई पनि पत्रचार गरेका छौँ। तपाईँकोमा चिठी आइपुगेन भने पनि तपाईँहरूले त्यस दिन चाहिँ समावेश भइदिने र हाम्रो एकताको परिचय दिनको लागि तपाईँहरू अघि आइदिने हामी आह्वान गर्न चाहन्छौँ।